जय मसीह मेरो प्रियहरू, भदौ 7 गते हाम्रो पोखरा न्यू रोडमा शनिबार हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 मा तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। भदौ 7 गते हिलिङ क्रुसेड नबिर्सिनु होला। तपाईँको वरिपरि कोही रोगी बिमारी छन्, समस्यामा छन्, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि परमेश्वरको काम तपाईँले देखिराख्नु भएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। आएर ले ह्यान्ड प्रार्थना हुन्छ तपाईँको लागि। तपाईँ आएर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको छुटकारा, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। त्यो कारणले भदौ 7 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। 2082 साल पोखरा न्यू रोडमा हो। तपाईँ आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर। जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आउनुहोस्, आज हामी परमेश्वरको वचनतिर जानेछौँ। परमेश्वरको वचनतिर केही कुरा लिएर हामी उत्साह हुनेछौँ। त्यो कारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनु होला, किनभने प्रार्थना विषय कमेन्ट्समा राख्नुभयो भने शुक्रबार बेलुका डिडी फायर मिनिस्ट्रीमा लाइभ प्रार्थनामा हामी तपाईँहरूको लागि नाम लिएर उपवास सहितको लाइभ प्रार्थनामा हामी नाम लिएर प्रार्थना गर्नेछौँ तपाईँहरूको लागि। अनि तपाईँलाई थाहा छँदैछ, भिडियोलाई सेयर गर्नु भनेको परमेश्वरलाई हामीले महिमा दिएर सुसमाचार सुनाए बराबरको आशिष आउने हो। त्यो कारण भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि भदौ 7 गते हाम्रो हिलिङ क्रुसेड पोखरा न्यू रोडमा हुँदैछ। बिहान लगभग 9:55 भित्र तपाईँ चर्चमा आइपुग्नु पर्ने छ। त्यही कारण तपाईँ चर्चमा आएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। चङ्गाई सभा रोगी बिमारीहरूको लागि प्रार्थना हुने हो। आउनुहोस्, म तपाईँलाई वचनतिर लानेछु। आजको वचनमा तपाईँलाई भन्नेछु कि तपाईँको सानो कुराको चिन्ता पनि परमेश्वरले लिनुहुन्छ है। तपाईँको सानो कुराको पनि परमेश्वरलाई चिन्ता भइरहेको हुन्छ मेरो प्रियहरू। आज हामीले सोच्छौँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन, परमेश्वरले हामीलाई वास्तै गर्नु भएन, हाम्रो जीवनमा कुनै कामै भएन। तर एउटा कुरा म तपाईँलाई के बताउन चाहन्छु भन्दा तपाईँको सानोभन्दा सानो कुराको पनि चिन्ता परमेश्वरले लिनु हुँदो रहेछ। तपाईँले हेर्दाखेरि तपाईँलाई चाहिँ नर्मल लाग्न सक्ला अब, तर मैले जब लेवीको पुस्तक पढ्दै थिएँ त्यहाँनिर चाहिँ मैले हरेक कुराहरू बुझेको थिएँ। परमेश्वरले यस्तो अब गर्नै नसक्ने व्यक्तिहरूको लागि पनि परमेश्वरले व्यवस्था मिलाउनु भएको रहेछ। गर्नै नसक्ने व्यक्तिहरूलाई पनि परमेश्वरले चाहिँ एउटा व्यवस्था मिलाएर यिनीहरूलाई यस्तो, यिनीहरूलाई यस्तो, एउटा भनौँ न एउटा टाइप्समा परमेश्वरले लानुभएको रहेछ। मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँको सानो कुराको पनि चिन्ता उहाँले गर्नुहुँदो रहेछ। अब तपाईँको बा आमाले तपाईँको कपाल गन्छन् त? गन्दैनन्। तर मत्ती 10:30 भन्छ उहाँले हाम्रो कपाल पनि गर्नुभएको छ, रौँ पनि गर्नुभएको छ, एक एक रौँ पनि उहाँलाई थाहा अरे हाम्रो कपाल कतिवटा छ भनेर। भन्छ उहाँलाई हाम्रो कति चिन्ता लाग्यो हेर्नुहोस्। तपाईँको कपाल झरिरहेको छ नि, त्यसको पनि उहाँले चिन्ता लिनुहुन्छ। तपाईँको छोरीको जस्तै तपाईँ हेर्नुभयो भने तपाईँको छोरीले सधैँ भात खाइरहन्थ्यो, तर खाना छोड्यो भने तपाईँ चिन्ता लिनुहुन्छ है। अनि तपाईँको छोरीको अब भनौँ न कुनै बिमारी रुगा खोकीलाई तपाईँ चिन्ता लिनुहुन्छ, ज्वरो आयो तपाईँ चिन्ता लिनुहुन्छ, भनौँ जेसुकै होस् छोरीलाई तपाईँले चिन्ता लिनुहुन्छ भने स्वर्गको परमेश्वर झन् तपाईँलाई आफ्नै हातले बनाउनु भएको। तपाईँले त आफ्नो तपाईँको बाबाआमाले त तपाईँले त आफ्नो छोरीलाई त गर्भमा राखेर पाउनु मात्रै भयो, तर परमेश्वरले एक एक अङ्ग बनाउनु भयो, एक एक नाक कान ओठ दाँत नसा है हड्डी दिमाग सबै परमेश्वरले बनाउनु। उहाँलाई झन् कति चिन्ता हुन्छ होला आफै सोच्नुहोस्। अब भजनसङ्ग्रह 139:13-14 भन्छ उहाँले हामीलाई भयङ्कर रूपमा सृष्टि गर्नुभयो, उहाँले हामीलाई भयङ्कर रूपमा बनाउनु भयो भन्ने कुरा बाइबलले गर्छ। भनेपछि अब तपाईँ आफै बुझ्नुहोस्, परमेश्वरले तपाईँको कतिसम्म चिन्ता लिनुहुन्छ, कतिसम्म तपाईँलाई माया गर्नुहुँदो रहेछ भन्ने कुरा यहीँनिर स्पष्ट हुन्छ। आमेन। त्यही कारण म तपाईँलाई के भन्न चाहन्छु भन्दा तपाईँको सानोभन्दा सानो कुराको पनि चिन्ता परमेश्वरले, त्यही कारण उहाँले के भन्नुभयो भन्दा चिन्ता नलियो आफ्नो जीवनको लागि है। उहाँले के भन्नुभयो भजनसङ्ग्रह 68:19 उहाँ हाम्रो दिनौँ बोझ बोकेर हिँड्ने हो अरे, दिनौँ बोझ बोकेर हिँड्नुहुन्छ। भन्न खोजेको येशूले तपाईँको जीवनमा भएका समस्याहरूलाई आफ्नो काँधमा बोकेर हिँड्नुहुन्छ दिनौँ दिनका दिन। आज पनि तपाईँको समस्या बोक्नुभयो हिँड्नुभयो, भोलि पनि तपाईँको समस्या बोक्नु, भन्न खोजेको डेली रुटिन भइसक्यो अनि हाम्रो समस्या बोकेर हिँड्ने है, हाम्रो बोझ बोकेर हिँड्ने। तर आज हामी आफ्नो बोझ येशूलाई दिनै चाहन्नौँ। तपाईँको सानोभन्दा सानो कुराको चिन्ता लिनु, तपाईँको हात कान्छी औँला दुखिरहेको छ त कान्छी औँलाको कहाँ दुखेको तपाईँलाई गाह्रो भइरहेछ, प्रभुलाई थाहा, त्यो कुराको नि येशू चिन्ता लिनुहुन्छ है। तपाईँमाथि विशेष निगाह गर्नको लागि ठुल्ठुलो कुरा मात्रै हामी के सोच्छौँ भन्दा अब ठुल्ठुलो कुरा मात्रै परमेश्वरले चाहिँ उ गर्नुहुन्छ, सानसानो कुराको त वास्तै हुन्न होला भन्छ। हामीले पनि खासै सानोतिनो कुराको लागि प्रार्थना पनि गरिन्न क्या। फेरि तपाईँ आफैले भन्नु सानोतिनो कुरा गर्छ नि, गरिन्न नि त। तर रियल कुरा म तपाईँलाई भन्न चाहन्छु, सानोतिनो कुराको लागि हामीले प्रार्थना गर्न जरुरी छ। त्यही कारण यसले के भन्नुहुन्छ, जो सानो कुरामा इमान्दार हुन्छ ठुलो कुरामा पनि इमान्दार हुन्छ, जो सानो कुरामा बेइमान हुन्छ त्यो ठुलो कुरामा पनि बेइमान हुन्छ। आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा हामीले मेन कसरी लिनु पर्यो भन्दा तपाईँले के सोच्नु पर्यो भन्दा तपाईँको अब तपाईँको छोरछोरी छैन, तपाईँको बुवा आमा हुनुहुन्छ, तपाईँ सानै हुनुहुन्छ, तपाईँले विवाह गर्नुभएको छैन भने तपाईँले कसरी बुझ्नुपर्छ भन्दा तपाईँले आफ्नो शरीरलाई कति माया गर्नुहुन्छ। तपाईँलाई आफ्नो कपालको चिन्ता हुन्न? कपाल जम्मै झरेर म तालु भयो भने अहिले बल्ल तपाईँलाई त्यो वास्ता छैन, तर कपाल झर्न थालोस् त तपाईँलाई चिन्ता लाग्न थाल्छ, ओहो मेरो कपाल त यस्तो झरेको छ यार, किन झरेको होला? त्यो कपालको ट्रिटमेन्ट गर्नतिर तपाईँ लाउनुहुन्छ है। तपाईँको दाँत अहिले तपाईँलाई वास्तै भइरहेको छैन, तर सबै दाँत कमजोर भए जस्तो र हल्लिनुपर्छ। दाँत त कमजोर भएपछि बल्ल तपाईँलाई फिल हुन्छ, ओहो मेरो दाँत त यस्तो हल्लियो रहेछ, तपाईँलाई चिन्ता लाग्न थाल्छ आफ्नो शरीरमा है। तपाईँलाई ढाड दुखेको दुखेको हुन्छ, एक सानो बिमार हो यो त, तर तपाईँलाई चिन्ता लाग्न थाल्छ किन दुखेको ढाड। भन्न खोजेको सानोतिनो कुरा जब तपाईँको जीवनमा हुन्छ, तपाईँले त्यो कुरालाई ठुलो इस्यु बनाउनुहुन्छ, त्यो कुरालाई तपाईँले चाहिँ के के नै भयो चाहिँ गर्नुहुन्छ भने म तपाईँलाई आज भन्न चाहन्छु, यदि तपाईँले सानोतिनो कुराको लागि चिन्ता लिएर ओहो ओहो भनेर भन्नुहुन्छ भने आज तपाईँले ठुल्ठुलो कुराको लागि पनि चिन्ता गर्नुहुन्छ भने तपाईँले सानोतिनो कुरा के परमेश्वरले नगर्नु होला र? तपाईँको शरीर त बरु तपाईँले बनाउनु भएन, परमेश्वरले बनाउनु। तपाईँको आँखा, तपाईँको नसा, तपाईँको कान, तपाईँको ओठ, तपाईँको ढाड, तपाईँको पेट, तपाईँको चाहिँ छाती, तपाईँको चाहिँ खुट्टा, तपाईँको नसा, तपाईँको हड्डी, तपाईँको कराङ, सब थोक तपाईँको कपालदेखि लिएर ए टु जेड परमेश्वरले बनाउनु हो। के उहाँलाई चिन्ता हुन्न होला र? तपाईँले एउटा तपाईँ आफैले नबनाएको मोबाइल तपाईँ किन्नुहुन्छ, त्यो मोबाइलको स्क्रिन गयो भने तपाईँलाई चिन्ता लाउँछ, के गर्ने अब हेत्तेरी है। मोबाइल टच भएन तपाईँलाई चिन्ता लाउँछ, हेत्तेरी टचै भएन यार। भन्न खोजेको त्यो मोबाइल न तपाईँले बनाउनु न के गर्नु, कसैले तपाईँलाई गिफ्ट दिएको मोबाइल छ भने पनि त्यो काम गरेन भने पनि तपाईँलाई चिन्ता लाउँछ। तपाईँ इयरफोन किन्नुभयो, त्यो इयरफोन बिग्रियो भने पनि चिन्ता लाउँछ, हो कि होइन? भन्न खोजेको सानोतिनो कुराको पनि हामी चिन्ता गरेर हुन्छ भने हाम्रो परमेश्वरलाई झन् कति चिन्ता होला त। उहाँले त हाम्रो आँखाका नसा नसा बनाउनु भएको छ, दिमागमा कति खरबौँ नानीहरू छन् तिनीहरूको पनि उहाँले चाहिँ बनाउनु भएको छ। उहाँको सृष्टि अचम्म छ नि, उहाँले हाम्रो चिन्ता झन् कति गर्नुहुन्छ होला। तपाईँ आफै सोच्नुहोस् क्या, अब तपाईँ आफै सोच्नुहोस्। परमेश्वर महान हुनुहुन्छ है, हरेक कुरा उहाँले बनाउनु भयो, हरेक कुरा। उहाँलाई झन् कति धेरै चिन्ता होला। तर हामी आज हाम्रो जीवन आफैले चिन्ता फिक्रीमा राखिरहेको हुन्छ। ए मेरो जीवनमा फलानु भएन, मेरो जीवनमा ढिस्कानु भएन, मेरो जीवन यस्तो किन भयो, मेरो जीवन यस्तो हुनुपर्ने यस्तो किन भयो। अनि हामी आफैले आफ्नो जीवनमा बन्धनहरू राखिरहेको हुन्छौँ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई गुड न्युज दिन चाहन्छु। तपाईँको चिन्ता छ भने तपाईँले आज येशूलाई दिनुहोस्। दिनौँ हाम्रो बोझ बोकेर हिँड्न चाहनुहुन्छ, दिनौँ तपाईँको चिन्तालाई, दिनौँ तपाईँको रोगलाई, दिनौँ तपाईँको समस्यालाई बोकेर हिँड्न चाहनुहुन्छ। हामी आफैले आफैलाई हल्लुङ्गो बनाऊ। तपाईँको काँधमा जुन जुवा छ आज निकालेर तपाईँले येशूलाई दिनुहोस्। येशू लिन आउनुभएको छ। चिन्ता गरेर आफ्नो जीवनमा झन् तनावहरू हाल्ने त्यो प्रब्लम हो। चिन्ता गरेर के एक घडी तिमी बनाउन सक्छौ र? कोही चाहिँ एक घडी पनि बनाउन सक्ने छैन, कोही पनि सक्दैनौ पनि, उल्टो बुढो एक घडी घट्ला है। विभिन्न किसिमको रोग आएर के हुन्छ नि त, चिन्ताबाट लिन थाल्यो भने तपाईँको डिप्रेसनमा पनि जान्छन् मान्छे, ब्लड प्रेसर हाई भएर हुन्छ, लो भइरहेको हुन्छ, सुगर आइरहेको हुन्छ है। विभिन्न किसिमको बिमारीले हामीलाई घेरेर थालिरहेको हुन्छ, बिमारीको सिकारी बनिरहेको हुन्छौँ हामी। त्यो कारणले यदि तपाईँ बिमारीको सिकारी बन्न चाहनुहुन्न, यदि तपाईँ परमेश्वरको सिकारी बन्न चाहनुहुन्छ, यदि तपाईँ परमेश्वरको भय र डरमा जिएर आफैलाई आशिषित तुल्याउन चाहनुहुन्छ, यदि तपाईँ चिन्ता फिक्रीबाट मुक्त हुन चाहनुहुन्छ भने तपाईँको सानो कुराको पनि चिन्ता लिने परमेश्वरलाई दिनुहोस्। तपाईँको नङ हल्का उखिरहेको हुन्छ, तपाईँलाई दुख्छ त्यहाँ, परमेश्वरलाई चिन्ता लाग्छ। तपाईँको काम बनिरहेको हुँदैन, परमेश्वरलाई चिन्ता लाग्छ। तपाईँ पढाइमा लो हुनुहुन्छ, परमेश्वरलाई चिन्ता लाग्छ। तपाईँ चाहिँ जबमा तपाईँको लो स्यालेरी छ, परमेश्वरलाई चिन्ता लाग्छ। तपाईँको व्यापार व्यवसाय भइरहेको छैन, परमेश्वरलाई चिन्ता लाग्छ। तपाईँको शरीरमा बिमारी छ, परमेश्वरलाई चिन्ता लाग्छ। तपाईँको जीवनमा जे जे घटनाहरू भइरहेछ उचित छैनन्, ती सबै कुराले परमेश्वर आज चिन्तित हुनुहुन्छ। मेरो प्रियहरू, तपाईँको जीवनमा परमेश्वरको काम होस् भनेर उहाँले आफ्नो पुत्र दिनुभयो। रोमी 8:32 भन्छ उहाँले निजी पुत्र बाँकी राख्नु, अब के चाहिँ बाँकी छ दिनलाई? सब थोक येशू नासरीको नाममा उहाँले हामीलाई दिइसक्नु भएको। आज हामी चिन्ता लिएर रुनलाई, कराउनलाई, मर्नलाई होइन, तर उहाँमा हामी आशिषित जीवन जिउनलाई, तर उहाँमा हामी एउटा बेस्ट लाइफ जिउनलाई उहाँले बोलाउनु भयो। हो, उहाँ मृत्युलाई किन हराउनु भयो? ताकि हामी विजयको जीवन जिउन सकौँ भनेर। उहाँले कोर्राको चोट किन सहनुभयो? ताकि हामी पुरा स्वास्थ्य साथ रोगहरूलाई जितेर रोगहरूबाट हो निको भएर आज हामी एउटा स्वास्थ्य जीवन, एउटा लामो आयु जिउन सकौँ भनेर। उहाँ आज आफैले बेइज्जत किन फिल गर्नुभयो? ताकि हामी इज्जत साथ जिउन सकौँ भनेर। उहाँले आफ्नो शिर किन निहुराउनु भयो? ताकि हामी शिर ठाडो गरेर जिउन सकौँ भनेर। उहाँले आज किन आफैलाई क्रुसमा गएर मर्नलाई दिनुभयो? ताकि हामी अनन्तको जीवनमा प्रवेश गर्न सकौँ, हामी मरेको जीवनबाट हामी एउटा जीवित जीवनमा प्रवेश गर्न सकौँ भनेर मेरो प्रियहरू येशू मसीहको सामर्थ्य नाममा आमेन। अनि मरेर मरिरहनु भएन, तर तेस्रो दिनमा फेरि बौरी किन उठ्नुभयो भन्दा हाम्रो प्रार्थना सुन्नको लागि, किनभने हामी एउटा मरेको परमेश्वर होइन, तर जीवित र जिउँदो परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ भन्ने कुरालाई प्रुफ गर्नको लागि उहाँ आफै मरेर पनि फेरि मृत्युलाई हराएर तेस्रो दिनमा बौरी उठेर तपाईँलाई र मलाई विजयको मार्गमा हिँडाउनको लागि आज उहाँ आउनुभएको छ। त्यही कारणले उहाँले भन्नुभयो रोमी 8:37 अब तिमीहरू हार्ने छैनौ, तर तिमीहरू विजेताभन्दा पनि बढ्दो गरेर छौ। विजेताभन्दा पनि बढ्दो गरेर, विजेता त्यसै भयौँ यसको मतलब। हालेलुया, हालेलुया। त्यही कारणले यी कुरालाई हामीले चाहिँ मध्यनजर राख्दै प्रार्थना गर्न जरुरी हुन्छ आज। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि आर्थिकमा सहायता गर्ने इच्छा छ भने तपाईँ बिउ छर्न सक्नुहुन्छ, किनभने देऊ त तिमीहरूलाई पनि दिनेछ। जो नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ। वचनले भन्छ, मर्कूस 4:24 नि भन्छ, यता लुका 6:38 पनि भन्छ। त्यो कारणले दिने काम चाहिँ हामीले गर्नुपर्छ प्रभुको राज्यको। जब दिन्छौँ परमेश्वरले स्वर्ग खोल्नुहुन्छ, अचम्म रीतिले दिनुहुन्छ। हामी खालि मागेको मागेको गर्छौँ, दिन चाहिँ खोज्दैनौँ क्या कहिले पनि है। त्यो कारणले दिने काम पनि गरौँ प्रभुको राज्य अगाडि बढ्नलाई। जमिनको लागि मात्रै होइन, अरू काम पनि हुन्छ है। चर्चको अब हरेक कुराहरू हुन्छ त्यहाँ, भाडा तिर्नेदेखि लिएर अब भनौँ न अब जे केही न केही भइरहेको हुन्छ त्यहाँ प्रभुको राज्य अगाडि बढाउन, सुसमाचारको काम अगाडि बढाउन, त्यो सबै कुराहरूको लागि तपाईँ राज्यमा बिउ छर्न सक्नुहुन्छ। तपाईँको जीवनमा समस्या हल भइरहेको छैन, तपाईँ चाहनुहुन्छ अभिषेकसँग कनेक्सनमा रहेर प्रार्थना गराउन पार्टनरसिप लिएर भने तपाईँ पार्टनरसिप लिएर हामीसँग जोडिन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना पनि गर्नेछौँ। प्रभुले तपाईँ जीवनमा काम गर्नुहुन्छ। जुम मिटिङ हाम्रो भइरहेको हुन्छ हरेक दिन बेलुकामा। तपाईँ जुममा पनि जोडिन चाहनुहुन्छ, सङ्गति बस्न चाहनुहुन्छ भने तपाईँ जुममा जोडिन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो हिलिङ क्रुसेड हुँदैछ भदौ 7 गते बिहान लगभग तपाईँ 9:55 भित्र चर्चमा एन्ट्री गरिसकेको हुनुपर्छ। त्यो कारणले पोखरा न्यू रोडमा हिलिङ क्रुसेड हुँदैछ। तपाईँ आएर आफ्नो लागि प्रार्थना गराएर तपाईँको जीवनमा भएका समस्याहरू हल गराउन पनि सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। प्रभुले तपाईँको जीवनमा सामर्थ्य काम गर्नुहुनेछ। आज आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गको मेरो परमेश्वर पिता, म प्रार्थना गर्छु मेरो परमेश्वर जसले मलाई हेर्दै हुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु स्वर्गको एउटा आगो रिलिज होस् right now. Fire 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 fire, आगो आगो आगो, फायर, आगो फायर, आगो फायर, भाग बिमारीहरू जाओ, हर बिमारी भाग, हर रोगहरू भाग, हर समस्याहरू भाग यीशुको नाममा जाओ जाओ जाओ, हर बिमारीहरू जाओ जाओ, कमान्ड गर्छु निस्किचल भाग यीशुको नाममा। हर सुगर जाओ यीशुको नाममा, हर थाइरोइड कोलेस्ट्रोल भाग यीशुको नाममा, हर ब्लड प्रेसरको बिमारी भाग यीशुको नाममा, हातखुट्टा दुख्ने बिमारी भाग यीशुको नाममा, गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, ढाड दुख्ने भाग यीशु नासरीको नाममा, हर किडनीको बिमारी जाओ यीशुको नाममा, फोक्सोको इन्फेक्सन जाओ यीशुको नाममा, काम्ने डल्ने छारे बिमारी मिर्की बिमारी भाग यीशुको नाममा, पागलपन्थीको आत्मा भाग येशू नासरीको नाममा, ज्वरो रुवा खोकीहरू जाओ यीशुको नाममा, न्युमोनियाका बिमारीहरू जाओ यीशुको नाममा, जन्डिस मलेरिया डेङ्गु एपेन्डिक्स जाओ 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 येशूको नाममा जाओ येशू मसीह नासरीको नाममा, हर क्यान्सर बिमारी जाओ येशू ख्रिस्टको नाममा, ओ एचआई बिमारी भाग, एड्स बिमारी भाग येशू ख्रिस्टको नाममा, हर किडनीको बिमारी जाओ येशूको नाममा, फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा, छुटकारा भएको घोषणा गर्छु। गर्भ बन्द छ खुली जा, किनभने लेखेको छ तिमीहरूको देशमा कोही पनि बाँझी रहने छैन। भाग बिमारी येशूको नाममा। हो महिनावारी हुँदा पेट दुख्ने, ब्लिडिङ बढी हुने, सेतो पानी बढी बग्ने, पेट दुख्ने, ढाड दुख्ने भाग फायर येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारीहरूमाथि फायर येशूको नाममा। जाओ जाओ जाओ, हरेक ब्लकेज नसाहरू खुली जा येशूको नाममा, हरेक बन्द नसाहरू खुली जा येशूको नाममा। रेखा डाला बाबा बाबा शाखा नाना मन्द नबा मन्द नबा खला बा, fire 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 fire. छातीको बिमारी भाग येशूको नाममा, मुटुको बिमारी भाग येशूको नाममा, ट्युमरहरू जाओ येशूको नाममा, टन्सिलको बिमारी भाग येशूको नाममा, अन्धापन जाओ येशू मसीहको नाममा, बहिरापन जाओ येशू मसीहको नाममा, गुङ्गापनको आत्मा भाग। लेखेको छ उहाँकै कोर्राको चोटले हामी निको भइसकेका छौँ। हर बिमारीलाई म कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा निस्किनको लागि। Get out.
येशूको नाममा। हो, म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनबाट तपाईँको काम होस्। हर प्यारालाइसिस बिमारीको अट्याक खतम होस् राइट now, free येशूको नाममा। ब्लकेज नसा खुली जा, फ्री। भाँचेको हड्डीहरू जोडिउन्, फ्री येशू मसीहको नाममा। प्रार्थना गर्छु मेरो प्रभु, कपाल झर्ने समस्या जाऊ येशूको नाममा। माइग्रेनको बिमारी, टाउको दुख्ने बिमारी भाग, दाँत दुख्ने बिमारी भाग येशूको नाममा। टन्सिलको बिमारी, घाँटी दुख्ने बिमारी चलो जाऊ येशूको नाउँमा। हो, प्रार्थना गर्छु, पित्तथलीमा समस्या छ भाग, पाठेघरमा समस्या छ भाग येशू मसीहको सामर्थ्य नाममा। यसै समय एपेन्डिक्सको बिमारी जाऊ, ओ पत्थरी जाऊ येशूको नाममा। ओ पाइल्स बिमारी भाग येशूको नाममा। प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनमा तपाईँको सामर्थ्य काम होस्। बुढाबुढीमा, परिवारमा मेल मिलापको आत्मा होस्, अशान्ति खतम भइजा येशूको नाममा। शान्ति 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 मिलोस् मेरो प्रभु। देश विदेश जाने बाटोहरू खुलोस्, भिजा लागोस्, बेस्ट कन्ट्रीमा जाउन्, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युएसए जानको लागि एप्लाई गरेका छन् मेरो प्रभु। हो, कोरिया, जापान, हरेक ठाउँहरू खुलोस्, युरोप कन्ट्री खुली जा ढोकाहरू येशू मसीहको सामर्थ्य नाममा। भिजा आएर हो मेरो परमेश्वर जान सकुन् आज म प्रार्थना गर्छु। बेस्ट कन्ट्रिजमा जाउन् मेरो प्रभु, हरेक द्वारहरू खुलोस्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्। म प्रार्थना गर्छु पिआर, टिआरसी, ग्रिन कार्डको लागि प्रभु बनोस् आज ब्लेस येशूको नाउँमा। घर, जग्गा, जमिन, गाडी, बङ्गला लिन अथवा बेच्न खोजेका छन्, आशिषित गर्छु। हरेक नसाका आत्मा छोड चल भाग, गाँजा चुरोट रक्सी खाने तम्बाकु खाने निस्की चल भाग, नसा गर्ने आत्मा निस्की येशूको नाउँमा। झुटो केसमा फँसेका छन् निस्किउन् आज येशूको नाउँमा। जबको लागि एप्लाई गरेका छन्, बेस्ट ठाउँमा मेरो परमेश्वर जब मिलोस् म प्रार्थना गर्छु। राम्रो ठाउँमा जब मिलोस्, जबमा प्रमोसन होस् येशूको नाउँमा। स्यालेरीहरू हाई लेभलको हुन सकोस् म प्रार्थना गर्छु प्रभु। ओ व्यापार व्यवसाय बिजनेस चलेको छैन, चल्न सुरु होस्। भाग दुष्ट आत्मा येशूको नाममा। व्यापार व्यवसाय बिजनेस चल्दैछ म प्रार्थना गर्छु। फँसेको पैसा चारैतिर आओस् येशूको नाममा। ऋणमा छन् क्लियर भएर ऋणबाट आजाद भएर मेरो परमेश्वर तपाईँको सामर्थ्य काम उहाँहरूको जीवनमा होस् म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्नुभयो। म प्रार्थना गर्छु, बिन्ती गर्छु मेरो परमेश्वर, जस्तो तपाईँको वचनमा लेखेको तपाईँले आफ्नो वचन पठाएर भजन सङ्ग्रह 107:20 मेरो परमेश्वर तपाईँले निको पार्नुहुन्छ, त्यस्तो कामहरू होस् म प्रार्थना गर्छु। फ्री येशूको नाममा आँटा टाकेको पुगोस्, सोचेको कामहरू हुन सकोस् म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, सबै महिमा तपाईँ येशूलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर, हाम्रो ई सेवा नम्बर पनि यही हो। तपाईँ यदि ई सेवामा प्रभुको राज्यको लागि हात बढाउन चाहनुहुन्छ, मुठी फुकाउन चाहनुहुन्छ भने आर्थिकमा तपाईँले ई सेवामा तपाईँले हाल्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। तपाईँ वाट्सएपमा पनि हामीलाई कन्ट्याक्ट गरेर अनि तपाईँ कसरी पठाउने बुझ्न सक्नुहुन्छ, फोन गरेर बुझ्न सक्नुहुन्छ। तपाईँ प्रार्थना रिक्वेस्टहरू राख्न सक्नुहुन्छ, प्रार्थना गराएर आफ्नो लागि आफ्नो जीवनमा गवाईलाई रिसिभ गर्न सक्नुहुन्छ। प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। अनि पोखरामा बाक्लो उपस्थिति भएको चर्च खोज्दै हुनुहुन्छ, तपाईँ आउनु इच्छा छ हाम्रो चर्चमा भने तपाईँ आउन सक्नुहुन्छ। पोखरामा कहाँनिर छ, केनिर कहाँ छ, के छ तपाईँ बुझेर शनिबार बिहान लगभग 9:55भित्र तपाईँ चर्चमा आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशीर्वाद। सबैजनालाई जय मसीह।